गीत सङ्गीत र चलचित्रको क्षेत्रमा पछिल्लो समय विवादको भेल नै आएको छ। कसैले कसैको सङ्गीत चोर्यो, सृजना चोर्यो, शब्द चोर्यो र कुन चलचित्र कुन चलचित्रसँग नाम जुध्यो। यति मात्र होइन, सर्जकको अनुमति बिना कसको गीत कसले स्टेजमा गायो, यी यस्तै विषयवस्तुमा आधारित रहेर पछिल्लो समय कलाकारहरू सामाजिक सञ्जाल फेसबुकमा एक आपसमा जुहारी नै खेलिरहेको छ। केही गीत सङ्गीत चलचित्र चलेर विवादमा, केही गीत सङ्गीत चलचित्र नचलेर विवादमा, केही कलाकारहरू कसैले नचिनेर चिनाउनकै लागि विवादमा त केही कलाकारहरू सबैले चिनेर पनि विवादमा तानेको छन्। पछिल्लो समय नेपाली चलचित्रको इन्डस्ट्रीलाई नै थप उचाइमा पुर्याउन सफल पूर्णबहादुरको सारङ्गी, कारसङ, एक्टर टेकवान जस्ता चलचित्र पनि विवादमा मुछिए। कतिपय विवाद आपसी सहमतिमा मिले भने कतिपय विवाद अदालतसम्म पुगे। आखिर यी यस्ता विवादहरू सामाजिक सञ्जालमै किन आउँछन् त? यदि सर्जकहरू साँच्चै नै पीडामा परेको, अन्यायमा परेको हो भने चुपचाप कानुनी प्रक्रियामा जाँदा भइहाल्थ्यो। होइन भने दुवै पक्ष भेटेरै भए पनि आपसी सहमति गर्ने मार्गदर्शनहरू पनि प्रशस्तै छन्। तर हाम्रा कलाकारहरूले यसरी सामाजिक सञ्जालमा जुहारी खेलिरहँदा एक किसिमले कला नै प्रस्तुत गरेको पनि हामीलाई महसुस भएको छ। यसरी सामाजिक सञ्जाल फेसबुकमा विभिन्न खालका वाद विवादहरू गरिरहँदा, अन्यायमा पर्यो भन्ने खालका कुराहरू पोस्ट गरिरहँदा कतिपय कलाकारहरूले प्रशंसा पाए भने कतिपय कलाकारहरूले गालीको वर्षात नै पाए। हो, यस्तै भएको छ चर्चित खान्दोके सेलो गायक आसमान लोप्चालाई पनि।